हेलो, गुड मर्निङ सबैजनालाई, welcome welcome back to my new vlog। अनि फेरि आज चाहिँ हामी नानीहरूको छुट्टी भएको छ, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। यहाँनिर हिङ्कामा, निनामा, म होइन, अनि सब परिवार। अब एकछिन चाहिँ पहाड लानु पऱ्यो नि त नानीहरूलाई पनि यसो फ्रेसअप गराउनु, त्यही भएर चाहिँ हामी जाँदैछौँ। ल साथीहरू, हाम्रो भिडियो चाहिँ अब हेर्नै पहाडको आउँछ। फेरि हामी चाहिँ घर आएको। निनामा हेङ्खामाले चाहिँ पिपीलाई कोसेली ल्याइदिएको नि, लु हिँड हिँड, त्यही दिन फ्लावर गिफ्ट दिनु पिपीलाई, हिँड न। निनामा चाहिँ ऊ यहाँ जाँदैछ पापाको ब्याग बोकेर। निनामा एकछिन वेट गर्नु त, वेट गर्नु न, हिँड्नु न छिटो। ऊ नाना उपर पुगिसक्यो। निनामा वेट वेट गर एकछिन, नहलाउनु न त्यस्तरी, पुगेर खाऊ न। छ्या, लु हिँड्नु न, छिटो हिँड न हौ। सेवारो लु, सेवारो सेवारो। लु छिटो जाऊ न निनी पिपीलाई। ओ पिपीलाई गिफ्ट ल्याइदिएको अरे फुल। सेवारो गर्न लु छिटो। ऊ पिपीलाई, सानो पिपीलाई, खै पिपीलाई सेवारो गरेको खामाले। आऊ छिटो, ऊ चुचुलाई पनि गर्नु छिटो आउनु। यहाँ आउनु न छिटो, यहाँ आउनु न। दुइटा रेडी भइरहेछ डोको होइन। अब हामी चाहिँ जाँदैछौँ है आफ्नो ड्युटीमा। पर मन्दिरको छेउमा जाउँ, त्यहाँ नलाउनु न, दुईजनै पस्नु खोज्छ नि त। अब
ठुलो सानोलाई मात्रै बोक्ने हो।
नपस्नु बेबी, हामी हिँडौँ, हामी त हिँडौँ ल।
लु चढ्नु यहाँ, आउनु आउनु बस्नु।
ऊ ऊ ऊ अब यस्तो छ नि, हिँड्नै त जान्दैन।
आउनु दुईजना दुईजना। यस्तो छ
तपाईँ हिँड्नु ल, तपाईँ ज्ञानी हो नि त, हजुर त क्या नि।
भरे आउँदा तपाईँलाई ल।
अनि अरू चाहिँ कसले बोक्छ?
सक्दैन लडाउनु।
म त सक्दिनँ, लडाउँछु अनि। लु हुन्छ, लु जाउँ जाउँ।
ल अलिअलि मिलेर बोक्नु।
ए ऊ कालो दाजुसँग रहेछ खुकुरी त।
के ल्याउनु जानुपर्ने?
ऊ पल्लो एकछिन हौ, पर छेउमा बाल्ने दाउरा ल्याउनु आँटेको। हँ जाउँ न छिटो दाउरा ल्याउनु ल। ओके लु हिँड्नु छिटो, त्यहाँ होइन होइन, हिँड्नु बाहिर हिँड्नु।
ल आउनु चढ्नु, दुईजना मेरो छोरी हो क्या, आउनु त। मलाई भरे म बाइकमा ल।
लु जाउँ। अँ पापाले लानुहुन्छ।
तपाईँलाई आउँदा आउँदा तपाईँलाई।
खै काटौँ न। अब यस्तो हुँदैन है काम गर्नु जाने मान्छे। हजुर खुकुरी बोक्नु, ए काट्छ होला, म बोक्नु। आउनु बेबी। कसले यस्तो कालो गर्यो तपाईँको कप? पिपीले कालो पो लाउनु भएछ हौ टाउकोमा। लु जाउँ हामी, जाउँ आउनु। अबे नि यहाँ हेर्नु न, ऊ कुचोहरू सबै थुतिसक्नु भएछ। आउनु न ल। ऊ हेर्न, ठुलोवाला टोइलेट गर्ने ठाउँ देख्यौ? यहाँ हेर्नु, यहाँ देख्यौ ऊ पट्टी गर्ने ठाउँ कसको? त्यो चुचुहरूको, त्यो चुचु बिरामी भएर नि पट्टी गर्नु नसक्दा गर्ने। यहाँ हेर्नु, यी कुचो देख्यौ, कुचो कुचो देख्यौ? ऊ यहाँ कति धेरै सुकाइरहेछ चुल। यहाँ हेर न, बोराकोमा के हो बोराकोमा भनेको? यहाँ हेर न कुचो, हाम्रो चाहिँ यसरी कुचो सुकाएर, बोरा होइन हौ, त्यसलाई डोको भन्छ। अनि कुचो सुकाउँदै उठाउँदै उठाउने कार्यक्रम भइरहेछ। अनि हामी पापा मामु छोरी चाहिँ दाउरा लिनु जाँदैछौँ ल बेबी। अहिले फर्किँदा बस न त हजुर चाहिँ। उखु खाने, उखु? हँ उखु खाने रे, काटिदिउँ बेबी एउटा। हँ लु यहाँ मेरो यसो गर्नु।
उखुको बोट देख्यो उखु? अनि कस्तो हुँदो रहेछ उखुको बोट? अँ खाने हजुर? कुन चाहिँ खाने? म काटिदिन्छु।
यो होइन, यो कमिला छ यो।
डोकोबाट पो नानी ल्याउनु भयो त हौ।
हो त्यो ठुलो खाने? ल म एउटा कट गरिदिन्छु।
ओके।
हजुर पनि उखु खाने?
ला
ए ल ए बेबे
हाम्रो
काट्नु नि, काट्नु।
हो
नानी त डोकोमा पो छ त।
यो काट्छु ल,
हो त्यो काट्नु नि।
यो ल यो ठुलो
अँ
हाम्रो छोरीहरू त डोकोमाथि पो छ।
त्यो माथि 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 नै काट्नु नि, अलिक माथि। अँ
त्यही हो यो।
त्यो रोप्नुपर्छ अगाडिको माथिको त। त्यो टुक्रा टुक्रा रोप्दा पनि जाग्छ नि।
मिठो छ हो गाइज, मिठो छ।
ए हो, सबै काटिदिएको छ।
खोइ मलाई पनि देऊ न अलिकति टेस्ट गर्नु। खै निनामा ल्याउ त, म पनि खान्छु अलिकति।
सक्दैन म।
सक्दैन, दाँत दुख्छ। फाल्नु ल, नखाने
सक्दैन।
नखाने।
दाउरा चिर्नु अल्छीले हेर्नु घर छेउको जङ्गलमा दाउरा खोज्नु आउनु भएको छ।
यो त हाम्रो ठुलो वृन्दावन भयो त, यो त ठुलो जङ्गल हो।
वृन्दावन अरे, वृन्दावनमा दाउरा खोज्नु आउनुभएको छ यहाँ।
यो चाहिँ मैले घरमा अब स्कुल सरलाई थाङ्राहरू चाहिन्छ, जङ्गल टाढो छ, त्यही भएर यो जङ्गल चाहिँ मैले पालेको।
अब जङ्गल चाहिँ हो यहाँ, त्यही हो घर चाहिँ।
घर छेउको घर चाहिँ यो चाहिँ
अनि यहाँ दाउरा चिर्नु अल्छीले यहाँ दाउरा चाहिँ खोज्नु यहाँ आउनुभएको छ।
पालेको। दाउरा पनि
अब बेलुका त भएर त जाडो हुन्छ, अनि आगो ताप्नु पऱ्यो नि त।
फेरि घरमा पुऱ्याएपछि दाउरा सक्छ क्या, अनि यो चाहिँ स्टोकमा राखेको जङ्गलमा। त्यस्तो हो क्या कुरो चाहिँ।
घरमा पुग्दा चाहिँ दाउरा सकिन्छ अरे, त्यही भएर यहाँ स्टोकमा राखेको अरे।
सबले बाल्दिन्छ होइन, यसो गर्ने हो, यसो तान्ने हो होइन।
बाबा त्यहीँ उभ्नु न, हजुरहरू त्यहीँ उभ्नु न। अँ अँ
हाम्रो बाउले भन्थ्यो जता हेऱ्यो त्यतै दाउरा देख्छु भन्नुहुन्थ्यो, त्यस्तै भइरहेको छ।
अँ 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 नि साँच्ची, अँ दौडै दाउरा रहेछ साँच्ची नै।
दाउरै दाउरा छ। ओ नानी हो, लु त दाउरा काटौँ त साथीहरू।
अँ
तपाईँ त्यतै बस्नु न।
त्यतै बस्नु न, त्यो तल झार्नु न हो, त्यो पापालाई हेल्प गर्नु त, त्यो तल तल दाउरा झार्न सघाउनु।
जता हेऱ्यो त्यतै दाउरा, लाठेहरू दाउरा देख्दैन भन्नुहुन्थ्यो चुचुले।
अँ
छोरीहरूले पनि दाउरा
हो त रहेछ त, यहाँ दौरै दाउरा त रहेछ त बेबी। अनि
दाउरा जता हेऱ्यो त्यतै दाउरा।
अँ ऊ त्यतै नहिँड न तिमीहरू चाहिँ फेरि।
अब यिनीहरू त यहाँको फेरि
यहाँ ऊ दुईवटा पुच्छरहरू पनि छ क्या हाम्रो फेरि।
झन्डै लड्यो हौ।
औ र अनि किन आउनु भएको त? ए उ यहाँ माथि पनि छ त, त्यो नतान्नु भएको कि भ्याउनु भएन? त्यो पनि तान्नु है।
यस्तो दाउरा त पहिला खासै खासै म त गाउँमा बसेर हेर्दिनँ थिएँ।
अँ आयो माइलाले यस्तो अरे अघि तपाईँले खोजे जस्तो दाउरा जङ्गलैभरि छ अरे कि, अनि यहाँ उसले मलाई पठाएको
लु
हो, त्योहरू होला उसले भनेको मलाई।
पाएको जङ्गलतिर जाने दाउरा
निनामाले पनि बोक्छ दाउरा, अनि हेङ्खामाले पनि बोक्छ।
हेलो।
हेलो लु छिटो छिटो दाउरा काट्नु। यस दाउरा खोजेको खोजेको छ है।
मामा यो बोकिदिनु त।
त्यो बोक्नु न, बोक्दै खानु नि।
मामा यो बोकिदिनु। मामा यो बोकिदिनु न।
यो त कहाँ हुँदैन नि, ठुलो छ नि काट्नु।
त्यो त्यतिकै लैजाउँ न, त्यतिकै बोकेर लैजाउँ न। यतिकै तानेर लैजाउँ न त्यसलाई त। खुकुरी भेटिनँ नि त, काल दाजुले बोकिरहनु भएको रहेछ।
हेर्नु त
लु यो त यतिकै लानु पर्यो,
ल अँ
यो।
गोम्बी बिग्रिन्छ।
आयो।
यो चाहिँ यत्तिकै लैजाउँ, निनामालाई बोकाएर लैजाउँ ल।
अब यो चाहिँ फेरि यसो काटिराख्ने होइन,
ओइ ओइ।
अँ ल ल
यो ठिक्क आगोमा आउँदा ट्याक्कै हुन्छ। फेरि यो अर्कोचोटि आउँदाखेरि नि नानी ठ्याक्क सुकिराखेको हुन्छ।
अँ
हाम्रो दाउरै दाउरा क्या पापा भन्नु न,
मामा आयो।
दाउरै दाउरा यही दाउरा
आयो।
यो
हेलो।
सुकेर पनि सकिन आँटेको रहेछ मक्किएर।
औ
यस्तो पापा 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 र निनामा यस्तो यस्तो खेल्दैछ।
त्यहीँ राख्नु न, त्यहाँ राख्नु, भाँचिन्छ।
के
यहाँ राख्छु त एकछिन खानाको।
नआउने नानी, यता यता नआउने नआउने।
ए, यता ल्यायौँ, यिनीहरू बिरामी हुँदैन।
के हुन्छ बिराम।
कस्तो हौ?
जङ्गल छ हौ। मुढा मुढा छ, यसो लाँदा हुन्छ। के के छ पनि।
हो हो हो।
कति मजा आयो।
घरमा राख्नु ठाउँ नभएर जङ्गलमै राखेको मैले।
आयो त यार।
सबै जङ्गलमै राखेको।
फल्छ भनेर रोप्नु भएको होइन?
सुनेन, हिरा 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 फल्छ भनेर रोपेको नानी।
ए, भरे त एउटा केही पनि फलेन।
दिनु दिनु, म सक्छु। दिनु न यो।
सक्नुहुन्छ? त्यो बोक्छ अरे निनामाले, नकाट्नु न, भरे ला बोकोस् न त उसले।
कसले यो उता उता सार्नु त।
ए ल, लाग्छ है त्यो नानीहरूलाई। यस, सबै मऱ्यो नि त।
एउटा छैन ओगरीको बोट।
नाना बहिनीलाई लाग्छ है।
ला, यो के राखेको?
मैले त्यहाँ राखिदिएको।
बन्दी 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 लु भारी पुग्यो तँ। नाथे दाउरा जङ्गल आयो भने दाउरै दाउरा भन्थ्यो।
ए चौधा।
ऊ दाउरा त टाउकोमा राख्छु नि।
चाहिँ क्यामराम्यान भइरहेको छु अहिले चाहिँ होइन। अनि ए ल,
दाउरा छ नि।
ए
त्यो होस् नै हौ, त्यहाँ हामी त्यो के खान्छ र खन्छ भएको निनामा एङ्खामा चाहिँ होस् न, नानाको त्यही होस्। छिटो काम गर्नु। अरे जय श्रीराम ओ सेवारो भन्ने, हामी त जय माटो भन्ने,
जय माता।
जय श्रम सांस्कृतिक पार्टी भन्ने,
जय माता।
जय माटो भन्ने,
माते जय माते।
ए जय श्री राम।
जय माटो भन न यहाँनिर।
होइन, जय श्री राम।
अनि जय श्रीराम होइन, ओत मागे सेवारो भन्ने। ए भगवान्, यो केटीलाई त नि म ए ल म हाल्दै गर्छु,
दाउरा हाल्नु त।
दिनु, यो मेरो सानो होइन, किन यहाँ लाने त?
त्यहाँ उयो गर्दै गर्नु न।
माते
मामा यो बोक्नु, खेल्नु, यो पनि खेल्यो, खानु, लु यो पनि खेल्नु दिनु।
ल तेरि
यो
म लगाउँदै गर्छु।
ल बस।
अरे झार्दै गर्नु न, यहाँ छ त।
पछि आउँदाखेरि चाहिन्छ फेरि।
ओइ
इष्ट तपाईँको चाहिँ राख्ने ठाउँ नभएर राख्नु भएको होइन यहाँ। कुरा त त्यस्तो पो अझ त हौ फेरि।
यो जङ्गलहरू त यो जङ्गलहरू पनि यसो देखाइराख्दा हुन्छ।
अब यो चाहिँ झन्डै। त्यो चाहिँ
यो उन्यु कि उयो भन्छ क्या, यो उयो यो चाहिँ यस्तो बेडहरू बनाउनुको लागि
होइन, त्यो बोट त अन्यको त।
होइन हो।
अनि अलैँची बगान हाम्रो पनि अझ सिँचाइ गरिरहेको छौँ यहाँ पनि।
मैले जोगाएर राखेको बिरुवा त खत्तम बनाएको छ त।
होइन, अलिक तान्नु न, एक भारी मात्र हुँदैछ त,
अनि म त यो एउटा बोक्छु नि त।
यति नै बोक्ने।
अँ अनि एक भारी टर्नै छ त, एक भारी लगाउँ अनि यो एक भारी।
आयो ए हेर्नु बेबी, म यत्रो बोक्छु। यो चाहिँ यत्रो निकाल्यो, यो त लामो रहेछ त है।
हेर्नु त, हेर्नु त।
त्यहाँदेखि एउटा चाहिँ म खानुपर्छ ल, त्यो सक्नु भएन बोक्नु। ल एउटा गीत गाइदिनु त, मैले सिकाएको थिएँ त।
ओ जानी जाना
यता कान्छीको अलिक मिठो छ हौ स्वर त, लु त। ऊ कस्तो दामी गाइदिन्छ हो।
म पनि यस्तो।
लु त एकछिन ल, हेन्खामाले मात्रै गीत गाइदिनु त। अनि ए उता जानु त जस्तो छ हौ, लु त। सयौँ थुङ्गा फुलका हामी, ल राष्ट्रगीत।
एउटै मारा नेपाली सरकार परित आठ आठ ला मिरा रुख रखबा सस आठ आरला तारा भूमि साथी भूमि ताला ताला नेपाल परिवार हाम्रो मातृभूमि नेपाल जसी जसुमा
यता हेरेर, यता हेरेर।
जय जय नेपाल।
ल उयो के अरे फुलको आँखामा भन्ने मैले सिकाएको थिएँ नि ल त।
फुलको आँखामा
अनि?
फुलको आँखामा, फुलको आँखामा।
अनि?
के होइन हौ, म त आउँदैन।
ए आउँदैन रहेछ ल अब।
म पनि आउँदैन।
आउँदैन? त्यसो यहीँ सुत्दै बस्नु ल, यहीँ यही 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 धाराहरू खाँदै बस्नु ल।
होइन।
हस्।
मेरो पावर।
म त जान्छु।
हेर्नु त। कति पावर।
यहाँ जङ्गल छ नि, यहाँ त जङ्गल छ है, पुरै जङ्गल छ यहाँनिर।
ल्याउनु ल्याउनु छिटो।
यहाँ हाम्रो भिर हो। आजभन्दा 25 वर्ष अगाडि यहाँनिर चाहिँ अम्लिसोको बगान थियो, पुरानो भएर सबै मासिएर जङ्गल बनाइएको छ। यो पनि अलैँचीहरू सबै पुरानो घाँस भएर बिरुवाको लागि जगाइराखेको छु। अब अर्कोचोटिको वर्षमा चाहिँ, बर्खामा चाहिँ टक्क सार्ने हो।
यो चितेको यो।
यो देख्दै गरेको पारीको डाँडा चण्डले बर, त्यो देख्दै गरेको पाखामा चाहिँ सबै
यो पनि छ।
अम्लिसै मात्रै छ। जमानामा सबै त्यो फडानी गरेर खेती गरेको ठाउँ होइन छोरी?
हेरिदिनु।
नानी नजानु न, होइन नजानु नजानु प्लिज, त्यहाँ नजानु त, त्यो त मिल्दैन, त्यहाँ त सर्पहरू हुन्छ, अब गुजी हुन्छ त्यहाँ।
भयो अब।
प्रेम गऱ्यो भने त सक्यो त, सर्पले टक्क प्रेम गर्छ कि सक्यो नि त जिन्दगी त नि, हस्पिटल पुगेन भने त।
अन्त मेरो माथि
यस्तो गरेर सर्पले ठ्याङ गऱ्यो भने त फेरि
सर्पले यस्तो क्या।
अनि जिन्दगी त अनि फेरि हावामा उड्न थाल्छ नि
मान्छु सर्पले।
सर्पलाई। अनि के छ हेनखामा, ठिक छ?
पापा सेवा गर्ने को छ यो यस्तो?
सेवा पछि गर्ने।
भारी पुग्यो है हाम्रो।
लु भारी पुग्यो, अब जानुपर्छ।
यस्तो यस्तो।
उयो माथि छ हाम्रो।
उयो अलिकति तान्छु मलाई, कस्तो आँखा बितायो।
सेवा।
त्यो तान्छु ल फेरि।
नजानु नानी, अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो छ। कहाँ अप्ठ्यारो, यस्तोमा जान्छ हौ, यस्तो भिरमा। आँखा गर्छ है, आँखा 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 आँखा। नानी पछाडि आँखा, नानीको आँखाडी यता पछाडि पछाडि आँखा आँखा आँखा। खै खै खै, यता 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 यता। तपाईँहरू
सानो हौ।
दिनु सानो।
लु जाउँ अब, स्कुल पनि ल्याउनु पर्ने रहेछ।
मैले सानो दिनु त। यति सानो दिनु।
खै म तोकेर गर्नु।
यो हेङ्खामाले निनामाले बोक्छ यो।
म ठुलो।
खै यो मैला लाग्यो, म यो खाइदिइहाल्नु पऱ्यो छोरी। खै यो यताको यताको मैला भयो क्या, मैला भयो, मैला भयो, खाइदिइहाल्नु न त्यसलाई त स्वाट।
नै म।
त्यो धुलै धुलो छ खै यसले यसले
यो हेङ्खामाले के बोक्छ?
आमाले त उखै त बोक्न सक्दैन।
लु निनामाले त्यो बोकेर जान्छ घर।
छ्या फोहोरै फोहोर छ, हेर्नु त कति मैला छ।
नबसाउनु, लु हिँड्नु घर अब। म झन्डै लडेँ।
ल फोन यस्तो गर्नु ल।
लु जाउँ।
फोन यता देखाउने होइन पापालाई, यस्तो गरेर यहाँनिर काट्ने हो।
पापा म देख्दैछु।
यस्तो गर्ने होइन, यसको सेल ल्याउनु पर्ने अरे यसको।
इस्कुस अब यो पुर्याएर फेरि इस्कुस लिनु जाने।
किन यसको सेन्टर नै छ त माथि?
होइन हौ, तल लानलाई। कुच्चो अरे हौ, भालु होइन अरे। ल अब चाहिँ हामी पनि गयौँ घरतिर, फेरि इस्कुस ल्याउनु जानुपर्ने छ होइन।
हेलो।
हेलो, त्यो बोक निनामा, ल पर मण्डपमा छोडिराख्नु।
यस्तो गर्ने नानी होइन, चट्ट यस्तो गर्ने अनि चिल्लो हुन्छ ल सिक्ने।
यो।
यसरी
यो।
त्यसले होइन पापाले बाँधिदिनु भयो। लु बोक निनामा त्यो तिम्रो भारी, लु बोक न काँधमा हौ, काम गर्नु आएको होइन।
ल हेलो,
अरे भाग्छ त फेरि काम गर्ने केटी त।
यो मान्छेले बोक्छ होला हौ।
ए निनामा हेङ्खामाले बोक्छ होला। ल भाग्यो त अर्को पनि, ल भागो त, भागो त। एकछिन नजिक आएर अलिकति दाउरा लगेर हामी चाहिँ गएको।
प्रयोग बोक्छु फेरि यता उयो कुस्लिन आउँदा बोक्छु ल।
ल लु डोको डोको के गर्नु यो बोक्नु न डोको।
लु खै डोको हातमा दिनु त, हातमा।
भाग्यो त काम, ऊ कुचो बोक भन्दा त भाग्यो त केटीहरू त। लु जाउँ है छिटो।
बाबा हुँदैन नि त छोरो, त्यसरी त्यहाँ पस्नै हुँदैन, अनि कसरी बोक्नुहुन्छ पापाले? ल जाऊ मिन्नु, अघि पो खाली हुनुहुन्थ्यो त, अहिले त दौरा छ अनि। अहिले ल नाटकलाई नि नाटकलाई।
मामा हेलो।
ए ल
यहाँ छ बारीमा।
अँ भारीमा हो जानु।
हेलो साथीहरू बस्छ।
अँ काम गर्नु आएको कि तिमी डोकोभित्र पस्नु आएको नि? अँ डोकोभित्र। अँ निनामा त ज्ञानी हो नि त।
के भयो?
सब्जी
अनि खोइ हो त्यतिले त के गर्नु हौ?
के के मामा?
लु म पोल्छु, तिमीले अचार बनाऊ।
ल
ढोकायो खै केमा लाउनु?
एकछिन यहाँ निकाल्दैछु।
खै छोड छोड छोड। के भयो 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 भयो।
हाम्रो पानीपुरी खाने प्रोग्राम होइन। मामा चाहिँ कुक हुनुहुन्छ। मामा पानीपुरी कतिवटा खानु सक्नुहुन्छ भन्नु त एक्चुअली?
धेरै।
धेरै। हजुर चाहिँ कतिवटा खानुहुन्छ?
10वटा।
मामालाई त खै अस्ति एक बट्टा ल्याइदिएको पुगेन भन्दै हुनुहुन्थ्यो, आज एक करेले पुग्छ कि त भन्दैछ नि त।
यो बट्टाको एक बट्टाले पुगेन,
यो बट्टाको एक बट्टाले पुगेन भनेर हुन्छ। यहाँ हाम्रो सरको पनि काम जाँदैछ, यहाँ म्याडमको काम फाल्टै छ फेरि होइन।
भएन नि।
यस्तो पानीपुरीको लागि म चाहिँ उयो बनाउँदैछु होइन।
आमा झर्दै फेरि यहाँ।
ए त्यसरी झार्ने होइन नि त हौ, अनि झार्ने होइन क्या, झार्ने होइन। आफ्नो आफ्नो ड्युटी यहाँ चलिरहेछ। गुड।
म यो माम पकाएको।
निनामाले चाहिँ पिपीलाई हेल्प गरिरहेछ उसले चाहिँ। यो टेबल त कहाँ पो थियो मामा? यो टेबल यहाँ भएको
भित्र अस्ति मैले योमा निकालेको
यो केमा थियो भन्नु त?
भित्र थियो हौ।
अनि त्यहाँ भएको सामानहरू चाहिँ कहाँ राख्नुभयो?
सामानै थिएन हौ त्यहाँ।
हो र
यो थियो नि त हौ टेबल बाहिरभित्र।
मामा।
ल यहाँनिर चाहिँ श्रम संस्कृति पार्टीको व्यक्तिहरू हुनुहुन्छ। माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा छ।
टेन्सन पो बस्छ त फेरि।
यहाँनिर घर निर्माण पनि भइरहेछ। अनि उहाँहरू चाहिँ आज शनिबार, यो चाहिँ शनिबार चाहिँ के बार भन्छ?
त्यही पो होला है, यही भेटको होला।
शनिबार चाहिँ
हो विक्रम
कसले पैसा पठाएको हो?
श्रमबार भन्नु नि, श्रम पिताले उहाँको भनाइलाई सार्थकता दिनको लागि चाहिँ उहाँहरू आज बाटो खनेर आउनुभएको छ।
अमेरिकादेखि बनाउँछ नि त यो त।
यो बाटो यो पनि हामीले यो गुरुगुरु आमाहरू हिँड्ने बाटोहरू पनि अलिकति सरसफाइ अलिकति तपाईँहरूको समितिले चाहिँ अब
बनाउनु पर्छ।
चिन्नु भयो नि बाङ्गा नि।
पहिला हो थियो।
अँ छुना र बाङ्गा। लु लानु तपाईँ काम गर्नु जाँदा, श्रममा जाँदा।
ल अमेरिकाबाट स्पोन्सर गर्नुभएको
यो चाहिँ यो हाम्रो दिमागको, अनि यो चाहिँ हाम्रो छुना र बाङ्गाले स्पोन्सर गर्नुभएको।
पूर्ण र अम्बिक रेणुकाले
यत्रो
स्पोन्सर गर्नुभएको हाम्रो काजीमान बाङ्गाले लाँदै हुनुहुन्छ। ल है, शनिबारलाई चाहिँ के अरे श्रमबार भनेको छ, दह्रो गर्नुपर्छ।
छाले नि। हामी चाहिँ फेरि हुल लागेर अब दमकतिर जाँदैछौँ। छुनाको ब्याग त राम्रो रहेछ त।
भर्खर 15-16 वर्षले छुँदैछ।
यो त यता बुहारीहरूले बोक्ने खालको ब्याग पो रहेछ।
म पनि त बुहारी भयो अनि सासू भएको हो नि त हौ। होइन सिलिन्डर कस्तो थुप्रो छ त यहाँ त।
होइन, माथि नै पो होला हौ कि क्या हो? यो माथि यो
फाल्दैन न माथि न।
तिम्रो माथि पो छ खलङ्गामा।
मान्नु
कसले लायो सिलिन्डर?
रिपल नानाको एउटा, हाम्रो एउटा। ए साग आम्मामा पछि गयो नि हौ, हेर्नै पाइनँ अरे।
हो होइन, एक ड्याम दियो भने लड्ने खालको छ त।
आम्मामा साग त खतरा आयो त अनि।
एक ड्याम दियो लड्ने खालको छ त मान्छे।
किन झरेको लड्छ?
एकछिन न, अहिले अझै लाउनु बाँकी छ। ऊ साग हेर्नुहोस् है, यसपालि चाहिँ यत्रो यत्रो भएन हाम्रो गाउँमा। यहाँ चाहिँ Okay okay.
यो लाउनु भित्र पर्छ त। जहिले तहिलेको भिडियो यो चानको चाहिँ भएन है, यो तेलमे भएन, जहिले तहिले भिडियो के हौ?
साग देखाएको हौ यहाँ। आम्मामा साग त खत्रै आयो नि त हौ। अनि
यत्रो त नि
अहिले त छैन हाम्रोमा त यत्रो यत्रो साग त।
दोभान झर्ने साग छ एउटा दुइटा। दोभान झर्ने माथि राख्नुपर्छ होला।
होइन, अगाडि राख्छु नि त म।
तर यहीँदेखि दिँदा हुन्छ क्या यहाँदेखि।
तलै लाने नि।
साग त खतरा फलेछ यसपालि त है।
दोभान झर्ने चाहिँ यहाँ राख्नु एउटा।
म बोक्छु हौ दोभान जाने।
यहाँ राख्नु।